फ्रेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँनिर चाहिँ आउन सक्नुहुन्छ, एकदम मोर फ्रेस। यहाँ लगभग लगभग घुम्नको लागि चाहिँ तपाईँ एक दिन फुल लिएर आउनु होला, फुल टाइम लिएर आउनु होला। सायद हामीले चाहिँ अलि साँझ फाइनली हामी यो बोटको छेउमा आइपुगिसकेका छौँ होइन।
हामी त आज साँझको समयमा आयौँ।
यो घुम्नलाई चाहिँ धेरै टाइम लाग्ने रहेछ क्या, धेरै।
कसले कति
रुमाल राखी बाटो छेक्यो हिउँले, तगारोमा रुमाल राखी बाटो छेक्यो।
बवाल बवाल बवाल।
हाम्रो यात्रा चाहिँ अबुधाबी सिटीबाट नजिकै रहेको जुबेल नेसनल पार्कसम्म रहनेछ। यो तपाईहरुले देख्नु भएको अबुधाबी सिटी हो। अबुधाबी सिटीबाट चाहिँ 18 किलोमिटर यात्रा गरिसकेपछि हामी जुबेल नेसनल पार्कसम्म पुग्न सकिन्छ।
रक डेन्जर।
लगाइछ। आज चाहिँ हामी
हाम्रो चाहिँ भ्लग सुरु हुँदैछ यहाँनिरबाट।
आज हाम्रो भ्लगमा हुनुहुन्छ हाम्रो रितेश श्रेष्ठ, भुक्तबहादुर तामाङ प्रवीण, अनि त्यसपछि हुनुहुन्छ यता भीमप्रसाद तिमल्सिना योद्धा, अनि म दिवाकर।
श्रेष्ठ यस तामाङ, भीमबहादुर तिमल्सिना योद्धा, अनि म Strong Rai. Strong Rai.
आज चाहिँ हामी खास भन्नुपर्दाखेरि चाहिँ स्पेसल केही पनि थिएन। हामी जाँदैछौँ अहिले म्यानग्रोभ, त्यही होइन नाम, नेसनल पार्क, त्यहाँसम्मको हाम्रो यात्रा रहनेछ।
National park.
आजको भ्लगमा तपाईँहरूमा हामी के के एक्टिभिटिज गर्छौँ, हामी हाम्रो यो पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेरेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ कि आजको फुल एक्टिभिटिज हाम्रो के के रहनेछ है त।
यो सिजन भनेको एकदम राम्रो छ बाहिर हिँड्नको लागि, जाडो पनि छैन गर्मी पनि छैन।
अब सिधै जाने प्लान चाहिँ थियो हाम्रो, तर यो हाम्रो भुक्तबहादुर चाहिँ भर्खर भर्खरै नेपालबाट आएको कारणले उसले चाहिँ नेपालबाट चाहिँ टन्नै कोसेली लिएको रहेछ क्या।
नेपाली कोसेलीहरू चाहिँ टन्न लिएको छ होइन, नेपाली कोसेली दिनको लागि।
कोसेली लिएको रहेछ। अब यो कोसेली चाहिँ हामीले यहाँ सिटीको एक ठाउँमा लगेर ड्रप गरिदिनु पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि हामी थोरै घुम्नु परेको छ सिटी एरियातिर। त्यहाँ हामी यो सामान ड्रप गर्ने बित्तिकै फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ।
पर्दैन।
हाम्रो चाहिँ अबुधाबी सिटीबाट चाहिँ यात्रा सुरु भइसकेको छ।
फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर पार्कमा चाहिँ होइन। टक्क चाहिँ अब सिटीबाट लगभग लगभग 18-19 किलोमिटर लाग्ने रहेछ यहाँसम्म आइपुग्दाखेरि। फाइनली हामी यहाँ आइपुगिसकेको छौँ। अब यहाँनिर चाहिँ टक्क गेटबाट यहाँ टिकट काटेर अन्दर जान पाइन्छ भन्ने सुनेको छ। हेरौँ कस्तो रहेछ के रहेछ।
बस कति बजी आउने?
आइपुग्यो होइन हामी यहाँनिर टक्क। के छ अब हाम्रो पार्कमा घुमघाम के हो ल यार, अब इन्ट्री त खतरा भइरहेछ के हो। बवाल बवाल। ल फाइनली आइपुगेको छ यहाँनिर टक्क।
फाइनली हामी चाहिँ आइसकेका छौँ
के अरे के पार्क है, जुबेल मागदोब पार्क भन्ने ठाउँ।
जुबेल।
अलि नाम पनि अलिकति अनौठो
वास्तवमै
अलिकति अप्ठ्यारो
छ, हामीलाई अलिकति नेपालीले हेर्दैछौँ।
भन्नुपर्दाखेरि यहाँको नाम चाहिँ अलिकता उच्चारण गर्न असजिलो भएर चाहिँ यो नामलाई चाहिँ अलिकता कन्फ्युज भएको मात्रै हो।
जुबेल आइसल्यान्ड, जुबेल आइसल्यान्ड अलि नेपालीलाई हामीलाई अलिकति अप्ठ्यारो हुन्छ कि यहाँको भाषाहरू, जुनसुकैले पनि नेपाली होइन जोसुकैले पनि अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि होइन र।
हजुरहरूले त्यस्तो नकारात्मक नलिनु होला। अब यो चाहिँ इन्ट्रान्स हो, मेन इन्ट्रान्स हो। यहाँनिर टिकट लिएर चाहिँ भित्र जानुपर्छ भन्ने सुनेको छौँ।
बबाल देखिने रहेछ।
हामी भित्र टिकटको लागि चाहिँ अगाडि बढिराखेको छौँ।
अगाडि हिँड्नु न, अगाडि अगाडि हिँड्नु।
हेरौँ टिकट कति रहेछ के रहेछ भन्ने। यहाँबाट टिकट टिकिसकेपछि चाहिँ इन्ट्रान्स गर्न पाइन्छ अरे।
यहाँ चाहिँ अब होइन 20 दिरम लाग्छ यहाँनिर चाहिँ टिकट।
हामीले चाहिँ टिकट काटेर अगाडि बढिसकेका छौँ।
फाइनली हामी चाहिँ यहाँभित्र पार्कमा छिरिसकेका छौँ।
20 दिराम लाग्ने रहेछ यहाँको टिकट।
यहाँनिरको पार्क अब हामी छोटो फोटो भिडियो र यहाँ भ्लगमा सम्पूर्ण देखाउनेछौँ हजुरहरूलाई, हेर्नुहोला र लास्टसम्म हेरेर साथ पनि दिनु होला। हाम्रो फोटोग्राफर चाहिँ उहाँ हुनुहुन्छ, फोटो सम्बन्धी चाहिँ विशेष होइन, फोटो खिच्दैमा क्यामेरा ल हाँसो चाहिँ टक्क बवाल बवाल होइन।
म त्यस्तो विशेष फोटोग्राफर त होइन, क्यामेरा परेपछि खिच्नुपर्छ भन्ने कुरा हो।
यहाँनिर चाहिँ टक्क देख्दाखेरि चाहिँ होइन यतिसम्म चाहिँ ओ बवाल बवाल देखिने, बवाल बवाल बवाल।
यहाँ देखिने सम्पूर्ण संरचनाहरू चाहिँ पानीमाथि नै बनाएर छ, समुद्रमाथि नै भनौँ न, एक प्रकारको समुद्रमाथि सानो धेरै ठुलो गहिराई त होइन, माथि समुद्रमाथि बनाइएको रहेछ संरचनाहरू चाहिँ एकदम बबाल राम्रो देखिने।
यहाँको भौगोलिक वातावरण अनुसार यहाँलाई चाहिँ हरियो होइन को हेर्नको लागि हामी पैसा सैसा तिरीवरी आउँछौँ, टिकट सिकट लिइवरी आउँछ। हाम्रो नेपालमा भए चाहिँ फ्री, जता घुमे पनि जे गरे पनि फ्री हुन्छ नि त होइन। यहाँनिर ल हेर्नु यति बनाइदिएछ, यति बनाइदिएको भरमा चाहिँ पैसा टक्क टक्क 20 दिराम पर व्यक्ति चाहिँ यहाँ लाग्छ। तपाईँहरू आउन सक्नुहुन्छ घुम्नको लागि। अबुधाबीबाट नजिकै छ, धेरै टाढा छैन। अबुधाबीबाट तपाईँको ठ्याक्कै ट्याक्सीमा आउनुभयो भने 18-20 किलोमिटर छ, 20 किलोमिटर तपाईँ इनफ, मजाले आउन सक्नुहुन्छ यहाँनिर घुम्नको लागि। रमाइलो छ जे होस् यहाँनिरको अहिलेको सिचुएसन बाहिर घुम्नको लागि बबाल पनि छ, रमाइलो पनि छ, त्यति जाडो पनि छैन, गर्मी पनि छैन, धेरै धेरै पनि 40 दिनमा लाग्छ।
धेरै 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 पनि लाग्दैन, 40 दिराम हो।
ट्याक्सीबाट आउनुभयो भने फेरि उही यहाँ फ्री बस भन्ने पनि देखेको थिएँ यहाँबाट होइन, उहाँसम्म सिटीसम्म जानको लागि फ्री बसको सुविधाहरू पनि छ भन्ने जस्तो यहाँ देखेको थिएँ, तर त्यो वास्तवमा थाहा छैन, त्यो हेर्नुपर्छ। त्यो भयो भने पनि एकदम बबालै हुन्छ नि होइन र? अब हामी चाहिँ यो टावरमा जाने क्रममा जारी छौँ। हामी यसको नजिक नजिक आइपुगेका छौँ। यहाँ चाहिँ भिजिटको लागि चाहिँ एकदम हामीले बबालै देख्यौँ एरियाहरू चाहिँ होइन, बबालै राम्रै लाग्यो, एकदम बबालै लाग्यो, एकदम सुन्दर क्या यहाँनिर, सुन्दर। तपाईँको यहाँनिर कतैबाट हो हल्ला नआउने, ध्वनि प्रदूषण रहितको वातावरण चाहिँ एकदम स्वच्छ, एकदम आनन्दको ठाउँ। ल हामी यहाँ टावरमा चढ्ने क्रम जारी छ। टावर भन्नाले यहाँ तिन चार तलाको यो के हो, यो सबै उसको होइन, फलाम काठको एकदम
सब
फलाम एकदम मजबुत फलाम छ यो।
हामी चाहिँ मजबुत छ यहाँनिर चढ्ने बवालै छ।
अनि
तर यो राम्रो छ है।
बवाल। यहाँबाट जे होस् माथि दुई तिन तल्ला माथिबाट चाहिँ कति यहाँनिरको एरिया चाहिँ कस्तो देखिँदो रहेछ अवलोकन गर्नको लागि।
यो मरुभूमि क्षेत्रमा पनि यति घना जङ्गल, यति सुन्दरता वातावरण छ भनेर परिकल्पना भन्दा पनि बाहिरको दृश्य रहेको रहेछ यहाँनिर हेर्दाखेरि चाहिँ।
राष्ट्रिय निकुञ्ज भन्दा पनि धेरै एरिया रहेछ यहाँनिर होइन। कस्तो लाग्यो त तपाईँलाई कस्तो लाग्यो यहाँको वातावरण हेर्दाखेरि? नेपालको कतिको याद आयो? नेपालमा हाम्रो धेरै नै यस्तो प्राकृतिक वातावरणहरू छ होइन, यहाँनिर चाहिँ यस्तो संरक्षण गरेर राखेको छ, तपाईँको विचारमा कस्तो लाग्छ नेपालमा?
पक्कै पनि आज चाहिँ यो हरियाली हेर्दै हुन्छ पछाडि तपाईँहरूले होइन। यो एकदमै अब एउटा मरुभूमिले भरिएको देशमा पनि यो किसिमको चाहिँ हरियाली अनि त्योसँगै पानीको केही तलाउहरू अनि त्यो धेरै योजना र धेरै विचारले बनाएको ठाउँ हो यो चाहिँ होइन। मलाई चाहिँ त्यो लागिरहेको छ। अनि लाग्छ मलाई यो नेपालको कुनै पनि एउटा झिलमा होइन, एउटा निकुञ्ज भनौँ अथवा एउटा ताल तलैयाहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ आएर चाहिँ मैले घुम्दैछु कि भन्ने कुरो महसुस भइरहेको छ। मेरो मन साँच्चै नै भन्नुपर्दा म अहिले नेपालमै छु जस्तो मलाई फिल भइरहेछ।
यहाँबाट जति पनि देखिन्छ नि, प्रायः मैले देखेको जस्तो जति एरिया छ नि यहाँ हरियो यो के अरे रुखै रुखले घेरिएको छ होइन। यस्तो यो हामी चाहिँ एउटा सहरमा कस्तो मरुभूमिमा बसेको जस्तो ठान्थ्यौँ, तर यहाँनिर आउँदाखेरि चाहिँ हामी त्यो मरुभूमिमा होइन, हामी गलत रहेछौँ भन्ने जस्तो पनि फिलिङ भइरहेछ होइन र?
पक्कै पनि एकदमै हामी गलतमा रहेछ। मरुभूमि मात्रै होइन, यो ठाउँमा चाहिँ एकदमै हरियाली पनि रहेछ, जो चाहिँ यहाँको गभर्मेन्टले चाहिँ यो किसिमको चाहिँ एउटा प्रकृतिको एउटा संरचना तयार गरेको रहेछ। तपाईँहरू पनि आउनुहोला, यहाँ भिजिट गर्नुहोला। यो एकदमै राम्रो ठाउँ छ अनि धेरै टाढा पनि छैन, अबुधाबी सिटीबाट जम्मा 18 किलोमिटर हो होइन। अनि आएर तपाईँहरूले यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो समय भनेको चाहिँ एकदमै राम्रो समय हो तपाईँहरू घुम्नको लागि। यो विन्टर चाहिँ समय भनेको चाहिँ एकदम राम्रो हो। डिसेम्बर, जनवरी, फेब्रुअरी महिना चाहिँ एकदमै राम्रो रहनेछ। त्यसैले तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँले यहाँ घुम्न आउँदाखेरि कतिको मनोरञ्जन भयो? तपाईँ त भर्खर नेपालबाट आउँदै हुनुहुन्छ, यहाँको नेपालको कतिको झलझल यादहरू आइरहेको छ यहाँ यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो भइरहेछ?
अवश्य मलाई चाहिँ यति रमाइलो भयो कि होइन, अस्ति भर्खर नेपाल बसेर आएको, अझ पनि अहिले पनि नेपालमै छौँ जस्तो भइरहेछ कि होइन। अब यति रमाइलो रहेछ कि जताततैदेखि हरियाली, अब यसो हेर्दै जताततै के अरे हाम्रो गाउँघरतिर हुन्छ नि जमेर बस्या तालमा पानी जस्तै पनि छ, हरियाली पुरै हरियाली पनि छ। एकदम मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ आज, एकदम खुसी।
ए यो ठाउँमा चाहिँ जे होस् अरूलाई आउनको लागि चाहिँ हजुरले पनि यसो भनिदिन चाहनुहुन्छ कि यसको लोकेसन कता हो भनेर, हाम्रो अबुधाबीको नजिकै कुन सिटीतिर पर्छ?
अब त्यो चाहिँ मलाई अब खासै मलाई त्यति साह्रो चाहिँ आउँदैन होइन। अब अबुधाबी सिटीबाट जस 18 किलोमिटर रहेछ, धेरै पनि नपर्ने फेरि होइन, गाडी भाडा पनि त्यति धेरै नपर्ने। टक्क अब त्यहाँ पब्लिक बस पनि लाग्दो रहेछ। हामी चाहिँ अब ट्याक्सीमा आइयो, अलिकति त्यो 50-60 तिरेर आइयो होइन। एकदम रमाइलो भयो आज चाहिँ, साथीहरूसँग बसेर यसो नेपालमा जस्तो घुम्न पाएर कुराकानी भइरहेछ, एकदम खुसी लागिरहेछ।
जस नेपालको सम्झना चाहिँ तपाईँलाई चाहिँ एकदम यहाँ आएर चाहिँ मेटियो जे होस् होइन, साथीहरू नेपालसम्म घुमेको जस्तो फिलिङ आइरह्यो।
एकदम एकदम त्यो चाहिँ एकदम फिल्म चाहिँ त्यस्तो फिलिङ चाहिँ त्यस्तो आइरहेछ, ल नेपालमै भइरहेको जस्तो फिलिङ आइरहेछ। ल साथीहरू तपाईँ पनि आउनुहोस् एकचोटि भिजिट गर्नलाई।
अब हजुर त अब नेपाल जाँदै हुनुहुन्छ होइन, नेपाल जाँदै हुनुहुन्छ, यहाँ हेर्दाखेरि नेपालमा भएको जस्तो अनुभव भएको छ कि छैन हजुरलाई चाहिँ?
तपाईँको क्वेसनमा म यस्तो उत्तर दिन तयार थिएँ कि अब एउटा स्वर्गको टुक्रा टुक्रा जस्तो छोडेर आइयो आफ्नो देश छोडेर, तर यो ठाउँमा आउँदाखेरि कता कता आफ्नै देश घुमिराखेको छु कि भन्ने एउटा स्मरण आउँदो रहेछ।
यहाँ चाहिँ पुरै हरियाली, यो एरिया पुरै जति पनि आँखाले देख्ने ठाउँ एरिया छ चारैतिर चाहिँ पुरै हरियाली, अनि बिचमा चाहिँ समुद्र, समुद्र त नभनौँ पुरै पानीको ताल र यहाँ चाहिँ हरियाली। त्यसले गर्दाखेरि मलाई चाहिँ आज चाहिँ सायद यो 5-6 वर्षको अन्तरालमा यो ठाउँमा आएर घुम्न जति इन्जोय चाहिँ सायद अन्त कुनै पनि भएको छैन। यहाँ चाहिँ बडो इन्जोय लिइरहेको छु, एकदम मलाई खुसी छु म। यो चाहिँ स्वर्गको टुक्रै, हाम्रो नेपालको एउटा स्वर्गको टुक्रा जस्तो यहीँ आएर नि देख्न पाइयो भन्ने चाहिँ एउटा गर्व लागिरहेको छ, देख्न पाएकोमा खुसी छु।
मरुभूमि यो त मरुभूमि, दुबई त मरुभूमिको क्षेत्र भन्छन्, तर यो मरुभूमिको क्षेत्रमा पनि तपाईँले चाहिँ यति हरियो छ भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो कि थिएन?
मैले यो मरुभूमिभित्र पनि यस्तो हरियाली छ भने चाहिँ मैले कल्पना गरेको थिइनँ। कता एकचोटि कुनै कुनै साथीहरूले चाहिँ अलाइनदेखिबाट चाहिँ यो अलाइनमा चाहिँ यस्तो हरियाली पुरै हरियाली छ अरे, त्यहाँ खेतीको लागि चाहिँ फर्महरू यो को चाहिँ त्यहाँ प्लानिङ छ अरे, लगाएको छ अरे भन्ने सुनेको थिएँ। तर त्योभन्दा पनि हुन त त्यो ठाउँ देखिएको छैन। त्यसको अन्तरालमा पनि यो ठाउँमा चाहिँ यति रमणीय ठाउँ रहेछ कि यो चाहिँ सायद बिर्सन लागेको छैन। यो चाहिँ एउटा हामी एउटा ग्रुप साथीभाइ मिलाएर यहाँसम्म आइयो होइन। यो क्षण भनेको चाहिँ हामी साथीभाइमा त एउटा स्मरणीय क्षण हो भयो। आखिर विदेशमा त आइएको छ, दुई चार पैसा जो गरी कमाइन्छ खर्च गरिन्छ आफ्नो ठाउँमा छ, तर इन्जोय चाहिँ गर्नु पऱ्यो। यो ठाउँमा आउनु चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ म चाहिँ एकदम आएर घुम्नुभयो भने इन्जोय चाहिँ यो ठाउँमा आएर चाहिँ लिन सकिन्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
सहरको त्यो तपाईँको बसाइ, त्यहाँनिरको चाप ताप होइन, ध्वनि प्रदूषणहरूदेखि लिएर धुवाँदेखि लिएर त्यो एकदम त्योबाट एकछिनको लागि भए पनि म टाढा जान्छु भन्ने मनसाय भयो भने तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ होइन?
त्यो सहरको त्यो कोलाहलबाट चाहिँ वाक्दिक भएर बस्नु भएको छ भने तपाईँ आफूलाई एकदम स्फूर्ति बनाउन चाहनुहुन्छ भनेदेखि यो ठाउँमा आउनुहोस्। यो ठाउँमा आएर कुनै आफ्नो ड्युटी टाइम मिलाएर चाहिँ यो ठाउँमा आएर 5-7 घन्टा बिताएर जानुहोस् त। यहाँ यो ठाउँमा आउनु भएपछि तपाईँले छुट्टै इनर्जी पाउनु भयो जस्तो फिलिङ हुने रहेछ। त्यही भएर म चाहिँ जति पनि हाम्रो यो सामाजिक सञ्जालमा जोडिनु हुने साथीहरू हुनुहुन्छ, यो ठाउँ चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। अब जति दिन बस्नुहुन्छ त्यो ठाउँलाई चाहिँ हामीले सही सदुपयोग गरौँ, प्लस यो ठाउँमा घुम्न आउँ भन्ने मेरो चाहिँ एउटा सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो यो सुझाव। बुर्ज खलिफा त्यो सयौँ तला चढ्नुभन्दा यो ठाउँमा आएर चाहिँ तपाईँले चाहिँ अवलोकन गरेर चाहिँ इन्जोय लिन सक्नुभयो भने चाहिँ मलाई त्यो ठाउँभन्दा यो ठाउँबाट चाहिँ तपाईँहरूले लाभ पाउन सक्नुहुन्छ भन्ने मैले चाहिँ एउटा मलाई चाहिँ लागेको फिलिङ त्यो छ। मलाई चाहिँ त्यो गर लाग्यो। यो ठाउँ चाहिँ एउटा हेर्दै देखाइदिनुहोस्, यो क्यामेराले देखाइदिनुहोस्, एउटा इन्जोय लिन सक्ने ठाउँ। ओहो बाफ्रे, यहाँको बारेमा वर्णन गर्न धेरै वर्णन नगरौँ। यो मरुभूमिमा यतिसम्म हुनु भनेको र हामीले यतिसम्म यो मरुभूमिमा देख्न पाउनु भनेको एउटा हामी we are lucky man, all guys is lucky man, you know.
Okay okay, धन्यवाद हजुरको प्रतिक्रिया यहाँ दिनुभयो, एकदम धन्यवाद। फाइनली हामी यो बोटको छेउमा आइपुगिसकेको छौँ होइन। यो घुम्नलाई चाहिँ धेरै टाइम लाग्ने रहेछ क्या, धेरै सोचे भन्दा पनि धेरै टाइम लाग्ने रहेछ। यहाँ हामी त लगभग लगभग आधी पनि घुमेको छैन होला। लगभग हामी अहिले 2 बजीतिर यहाँ 2, 2:30तिर यहाँ हामी आएको होइन। अहिले लगभग 3, 4, 4, 5 बज्न लागिसक्यो, तैपनि यहाँ हामी आधी पनि घुमेको छैन, धेरै टाइम लाग्छ। अझै यता यो बोटतिरबाट चढेर टाढा टाढा जान सकिन्छ, तर हामीले चाहिँ समय अलि म्यानेज गर्न सकिराखेको छैन, अलि धेरै नै टाइम लाग्ने रहेछ यो। अब फेरि फेरि आउँदाखेरि चाहिँ अलि समय लिएर आउनेछौँ।
आउन
रुमाल राखी बाटो छेक्यौ तिमीले, तगारोमा रुमाल राखी बाटो
गीत त खासै राम्रो आउँदैन, त्यति राम्रो आउँदैन, तर साथीहरूसँग यसो लयमा लय मिलाइदिने प्रयास मात्रै गरेको हो। यसलाई नमिलेको पनि छ गीतहरू होइन, नमिलेको छ, यसलाई नराम्रो नसोच्नु होला, किनभने हल्का प्रयास मात्रै गरेको साथीहरूलाई जस्ट एउटा भाइब्सहरू निकालेको, बाहिर साथीहरूसँग हिँड्दाखेरि, एउटा जङ्गलमा हिँड्दाखेरि, एउटा टुरमा हिँड्दाखेरि जस एउटा छुट्टै प्रकारको भाइब्सहरू मात्रै निकालेको यसरी हिँड्दाखेरि।
थियो मन कसको आधा थियो, सँगै बस्ने रहर थियो, घर गाउँको बाधा थियो, पर पुगी फर्की फर्की यसो हेरे मैले, पर पुगी फर्की फर्की यसो हेरे मैले, यस्तो लाग्यो जिन्दगीमा, यस्तो लाग्यो जिन्दगीमा, भेट हुन्छ कहिले,
तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, त्यही रुमालमा।
Nice nice nice, good, बबाल बबाल बबाल, गुड, बबाल बबाल गीत पनि गाइयो होइन।
ल
हिँड्दा हिँड्दै जस रमाइलो, यहाँ हिँड्दै पनि छौँ, गीत पनि गाउँदैछौँ। यहाँको हामीले कस्तो भने यो गीत गाउनुको रिजन चाहिँ कस्तो भने बाहिरतिर होइन, हामी नेपालीमा हुँदाखेरि गाउँघरतिर एउटा जङ्गलमा हुँदाखेरि घाँस आउँदाखेरि काट्न जाँदाखेरि हुन्छ नि एउटा त्यो खालको भाइब्सहरू निकाल्न लागेको। हामी चाहिँ यहाँ होइन विदेशमा छौँ, बाहिर छौँ, मरुभूमिमा छौँ भन्ने हाम्रो त्यो कल्पनाबाट बाहिर रहनको लागि गीत गाउने, साथीभाइ भेटेर बसेर रमाउने, Enjoy गर्ने खालको चाहिँ हाम्रो मनस्थिति बनाएर चाहिँ गीत गाएको।
enjoy enjoy.
इन्जोय छ, बा गुड, किप गोइङ। लगभग हाम्रो अब जे होस् यहाँको भिजिट चाहिँ सकिन सकिन लाग्यो र हामी चाहिँ एकदम फास्ट फास्ट के धेरै छिटो छिटो घुम्यौँ। यहाँनिर घुम्न पर्ने ठाउँहरू त धेरै छ, तर पनि हामी अलि छिटो छिटो निस्किन लागेको। अब रात पनि पर्न लाग्यो र हाम्रो आफ्नो ठाउँतिर पनि आफ्नो गन्तव्यतिर पनि जान पर्यो होइन। त्यही भएर त्यसैको कारणले गर्दाखेरि हामी चाहिँ अलि छिटो निस्किन लागेको। एकदम रमाइलो, एकदम मन चाहिँ आनन्द आयो यहाँ आएर। जे होस् प्राकृतिक वातावरणसँग राम्रोसँग घुलमिल गर्न पाइयो। नेपालबाट आएको धेरै वर्षपछि यस्तो ठाउँमा घुम्न आएको छौँ, आएका थियौँ। नेपालबाट आएको धेरै पछि चाहिँ यस्तो ठाउँमा घुम्न आएको थियौँ। एकदम रमाइलो लाग्यो, एकदम प्राकृतिक सुन्दरतालाई नजिकबाट निहाल्न पाइयो। यहाँको अबुधाबीको पनि विदेशको पनि ठाउँमा, विदेश पनि ठाउँमा चाहिँ प्राकृतिक वातावरणलाई नजिकबाट निहाल्न पाएकोमा हामी एकदम खुसी छौँ। सबैजना हामी एकदम all the best, all the A.
All the best.
हस् त यहाँसम्म हेरेर साथ दिनुभयो र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि दबाउन नभुल्नुहोला। हस् त धन्यवाद, नमस्ते।